हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 2 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी क्वेसन एन्सरतिर लागौँ। So the relationship between remittance and livelihood. विप्रेषण र जीविकोपार्जनको सम्बन्ध देखाउनुहोस् भनेको छ। रेमिटेन्स र लाइभलीहुडको रिलेसनसिप चाहिँ यहाँ देखाइएको छ। अब म तपाईँहरूलाई बताउँछु। उत्तरमा रहेको छ, सहरमा मध्यम वर्ग जागिर र मध्य स्तरका व्यापार र व्यवसाय गरेका हुन्छन्। ग्रामीण क्षेत्रमा यो वर्गले कृषिलाई नै जीविकोपार्जनको आधार बनाएको पाइन्छ। यसै गरी जमिनदार र उद्योगपतिहरू वा केही अभिजात धनाढ्य वर्ग जहाँ रहे पनि उद्योग, उत्पादन फर्म, कलकारखाना, ठेक्कापट्टा आदिमा संलग्न भई अन्य कतिपय मानिसहरूलाई काममा लगाउँछन्, त्यसमा लगानी गर्दछन्, नाफा कमाउँछन्। उनीहरूको जीवन स्वाभाविक रूपले आत्मनिर्भर एवं विलासीपूर्ण हुन सक्छ। यसैले गाउँ र सहर एवं धनी र गरिबबीच जीविकोपार्जनका लागि गरिने क्रियाकलापहरू, पेसा व्यवसायहरू तथा त्यसका आधारहरू फरक फरक हुन्छन्। उत्पादन प्रणालीमा आएको परिवर्तनसँगै मानिसका जीविकोपार्जनका तरिका, जीविकोपार्जनका स्रोतहरू र त्यससँग रहने सम्बन्धहरूमा परिवर्तन आउँछ। उदाहरणका लागि कृषिमा आधारित मानिसहरू पेसा, रोजगार र व्यवसायमा संलग्न भएका हुन्छन्। रोजगारका लागि विदेशसम्म पुगेका हुन्छन्। विभिन्न उत्पादन कार्यमा सहभागी हुन्छन्। यस दृष्टिकोणबाट हेर्दा जीविकोपार्जन प्रणालीमा परिवर्तन आएको देखिन्छ। आज हजारौं नेपालीहरू रोजगारका लागि बाहिरिएका छन्। यसले पनि जीवनधानी अवधारणाहरूमा परिवर्तन ल्याइदिएको छ। कैयौं महिलाहरू घरबाहिरका काममा सहभागी छन्। जातीय आधारमा निर्माण भएका पेसा र व्यवसायको पुरानो प्रचलनमा परिवर्तन आएको छ। यी सबै अवस्थाहरूले मानिसहरूको जीविकोपार्जन प्रणालीमा परिवर्तन ल्याएको छ भन्ने देखाउँछ। जब जब उत्पादन प्रणालीमा परिवर्तन आउँछ। खुला बजार अर्थतन्त्रको विकाससँगै बहुराष्ट्रिय निगमका उत्पादनहरू विश्वका अल्पविकसित देशहरूमा पुगेका छन्। यसका लागि सहज आर्थिक र राजनैतिक वातावरण बनेको छ। यस प्रक्रियामा घरायसी श्रम, सिप, पुँजी र अनुभवमा आधारित उत्पादन प्रतिस्पर्धात्मक बजारमा सफल हुन सक्ने वातावरण न्यून भएको छ, जसका कारण ग्रामीण श्रम र सिप विस्थापन हुने अवस्था आइरहेको छ। यो प्रक्रियाले पनि जीविकोपार्जन प्रणालीमा परिवर्तन ल्याउँछ। आज नेपालमा नै माटाका भाँडा बनाउने, घरेलु तानका कपडा बुन्ने, घरायसी सामान बनाउने, माछा मार्ने लगायतका परम्परादेखि काम गर्दै आएका मानिसहरूमा खुला उत्पादनको प्रभावले ती पेसाबाट विस्थापन हुने अवस्था देखिएको छ। यस प्रकारका अवस्थाबाट जीविकोपार्जन अभ्यासमा स्वाभाविक रूपमा परिवर्तन आउँछ। उत्पादन, काम, पेसा, सिप आदिमा रूपान्तरण पनि हुने गर्दछ। नेपालमा सन् 1990 पछि के कसरी जीविकोपार्जन प्रणालीमा परिवर्तन आइरहेको छ भन्ने सम्बन्धमा जगन्नाथ अधिकारी 2008 ले यस प्रकार उल्लेख सेका उनले सामाजिक विकासको प्रक्रियामा एजेन्सी र संरचनाको रूपाको प्रभावले मानिसहरूको जीविकोपार्जन प्रणालीमा परिवर्तन हुन सक्ने तर्क राखेका छन्। यस प्रक्रियामा संरचनाको प्रभावले एजेन्सीको काम वृद्धि हुने गरेको तथ्यलाई उठाएका छन्। 1990 पछिको खुला राजनैतिक वातावरणले विभिन्न सामाजिक समूहहरूलाई निहहरूले सामाजिक न्याय, अवसर तथा र नयाँ जीविकोपार्जनको प्रेरित गरेको उल्लेख गरिएको छ। यसले मानिसहरूको इलाइ बढाएको तथा उनीहरूलाई स्रोतमा पहुँच बढाएको तथ्यहरूलाई उल्लेख गरेका छन्। त्यससँगै राजनैतिक परिवर्तनसँगै जातीय, लैङ्गिक र अन्य अल्पसंख्यकहरूको पहिचान र अधिकार अभिव्यक्त भएको थियो। यस प्रक्रियामा मानिसहरूले एजेन्सीलाई बढावा दिएको उल्लेख छ। उनका अनुसार एजेन्सीले नागरिक तहको प्रयत्नलाई जनाउँछ। सन् 1990 पछि विश्वव्यापीकरणको प्रभाव नेपाली समाजमा बढी पर्यो। यसका सकारात्मक र नकारात्मक दुवै प्रभाव परे। यस प्रकारको राजनैतिक आर्थिक गतिविधिले परम्परागत सामाजिक सम्बन्धमा परिवर्तन ल्याउन प्रेरित गर्यो। सुविधाविहीन वर्गमा सौदाबाजी गर्ने शक्तिलाई बढायो। मानिसहरू गाउँबाट सहर र विदेशसम्म अवसरका लागि जान थाले। यी सबै प्रक्रियाले मानिसहरूको जीविकोपार्जनका रणनीतिहरूमा परिवर्तन ल्यायो। परम्परागत सामाजिक, राजनैतिक र सांस्कृतिक सम्बन्धहरूमा आएको परिवर्तनले ग्रामीण जीविकोपार्जनका लागि बस्तीसम्म नयाँ सम्बन्धहरू निर्माण भएका थिए। यस सम्बन्धमा अधिकारी 2008 ले मध्य नेपालमा कृषिमा परिवर्तन र गतिशीलतामा के कसरी परिवर्तन आयो भनेर त्यसलाई जीविकोपार्जनसँग जोडेर अध्ययन गरेका थिए। यसका लागि कास्की जिल्लाको लाहाचोक र रिबान गाउँ यस्तै पर्वत, म्याग्दी र बागलुङका गाउँहरूको भ्रमण अध्ययन गरेका थिए। त्यसमा उनले पेसागत गतिशीलता, बसाइसराई र आय आर्जनका विविध पक्षमा केन्द्रित रहेर अध्ययन गरेको देखिन्छ। त्यसमा मूलत रिबान गाउँका गुरुङ जाति र अन्य पनि श्रमका लागि मानिसहरू सहरतर्फ केन्द्रित हुने गरेका र त्यसमा गएर कृषि क्षेत्रमा संलग्न भएर आय आर्जन गरेको उल्लेख छ। उनीहरूले भारत र तेस्रो विश्वसम्म पुगेर आय आर्जन गरेका सन्दर्भ र उदाहरणलाई देखिएको परिवर्तन विविधतासँग जोडेर व्याख्या र विश्लेषण गरेका छन्। मध्य पहाडी जिल्लाका मानिसहरूमा जीविकोपार्जनको लागि उच्च तहको बसाइसराई हुने गरेको तथ्य पनि देखाइएको छ। ती ठाउँबाट मौसमी रूपमा कामका लागि बसाइँ सर्ने गरेको तथ्य पनि उनले उल्लेख गरेका छन्। यस्तै गैर कृषितर्फको जीविकोपार्जन प्रणालीमा मानिसहरू जोड्दै गएको देखाइएका छन्। पहाडी जिल्लाहरूको जीविकोपार्जनको मूल आधार पछिल्लो समयमा वैदेशिक रोजगार र विप्रेषण हुने गरेको निष्कर्ष निकालेका छन्। तर त्यहाँ अन्तर जिल्ला र अन्तरगाउँको वैदेशिक रोजगारबाट प्राप्त आम्दानी फरक फरक रहेको देखाइएको छ। उनका अनुसार उनले अध्ययन गरेको क्षेत्रहरूमा 50% सम्म घरधुरीहरूमा देशभित्रै देशबाहिर गई गैर कृषि रोजगार कार्यमा संलग्न भएको देखाएको छ। वैदेशिक रोजगारमा मुख्य गरी न्यूनमध्यम वर्गका परिवारको संलग्नता थियो। जात, लिङ्ग वा वर्णका आधारमा कार्यमा बन्देज नहुने भएका कारण पनि वैदेशिक रोजगारका मानिसहरू मूलत खाडी राष्ट्रहरूमा पुगेको उल्लेख गरिएको छ। उनका अनुसार विप्रेषण गाउँ तहसम्म नै पुग्दा त्यहाँ प्रशस्तै परिवर्तनहरू देखिएका छन्। उनीहरूले जग्गा किन्ने उद्योग, व्यापार व्यवसाय गर्ने, घर बनाउने कार्यमा त्यो विप्रेषण प्रयोग गरेको उल्लेख छ। त्यसले सहरतर्फको बसाइसराई बढाउनका साथै सहरी जनजीवन र व्यवस्थापनलाई पनि प्रभाव पारेको देखाइएको छ। आजको गतिशील समाजमा जीविकोपार्जनका तरिकाहरूमा अविच्छिन्न परिवर्तन आउन सक्छ। मानिसहरू सधैँ नयाँ अवसरको खोजीमा हुन्छन्। आजको भूमण्डलीकरणले अवसरमा पुग्न सक्ने वातावरण तयार गरिदिएको छ। यसैले आधुनिकता, विश्वव्यापीकरण, पश्चिमीकरण, सहरीकरण तथा बजारीकरणका प्रक्रियाले स्थानीय उत्पादनको प्रक्रियामा सधैँ हस्तक्षेप गरिराखेको हुन्छ। यस प्रक्रियामा मानिसहरूले आफ्ना जीविकोपार्जनका रणनीतिहरूलाई बदल्ने गर्दछन्। यसले कृषि, पशुपालन र परम्परागत ज्ञान र सिपमा आधारित पेसा र जीविकोपार्जनका तरिकालाई बदलिदिएको छ। यस प्रक्रियामा ग्रामीण क्षेत्रमा बास गर्ने विभिन्न जात जाति र समुदायका मानिसहरू, जसका विशिष्ट सांस्कृतिक विशेषताहरू पनि छन्, तिनीहरूको जीविकोपार्जनका अभ्यासहरूमा परिवर्तन आइरहेको छ। उनीहरूको जीवन चलाउने रणनीतिहरूमा परिवर्तन आएको छ। आजको सन्दर्भमा परम्परागत पेसाबाट पर्याप्त आम्दानी छैन। परम्परागत पेसाहरूलाई आधुनिकीकरण वा बाबीकरण गर्न पनि सकिएको छैन। त्यसबाट धेरै ठाउँमा थोरै आम्दानी हुने भएकाले मानिसहरूले पेसागत विकल्पहरू खोजेका हुन्छन्। आज नेपालमा लाखौँ लाख युवा युवतीहरू आफ्ना घरखेत बाँझो राखेर सहर पसेका छन्। उनीहरू विदेशिएका छन्। त्यसको कारण आजको विश्व बजारमा अवसरका लागि जान सक्ने वातावरण तयार भएको छ। ती काममा परम्परागत कार्यमा भन्दा बढी आए पनि त्यस्ता कार्यको आम्दानीमा तुलनात्मक रूपमा निश्चितता पनि हुन्छ। यसै कारण मानिसहरूको जीविकोपार्जनका तरिकाहरूमा परिवर्तन आइरहेको छ। वैदेशिक रोजगारीलाई सजिलै रोक्न सक्ने अवस्था पनि छैन। कुनै पनि भरपर्दो विकल्पले मात्र यसलाई रोक्न सक्छ। तर देशभित्र रहेर पनि विभिन्न वैकल्पिक आय आर्जनका अवसरहरूको विकास हुन सकेमा देशभित्र नै यो ठुलो नेपाली जनशक्तिलाई प्रयोग गर्न सकिन्छ। जीवनस्तर सर्वेक्षण 2011 का अनुसार व्यापार र सेवा उद्यमहरूको तुलनामा निर्माण उद्यमहरूमा कामदारको आकार ठुलो छ। विश्लेषण गरिएका विभिन्न पक्षमध्ये एकल कामदारलाई रोजगार दिने उद्यमहरूको अनुपात ग्रामीण पश्चिमी नेपालमा जीविकोपार्जनका लागि विभिन्न पेसागत क्षेत्रहरू विकास भएका छन्। त्यसमध्ये कृषि, वन, मत्स्य, खानी, निर्माण, विद्युत, खानेपानी, व्यापार, यातायात, सूचना, वित्त बिमा, घर जग्गा र प्राविधिक, प्रशासन र सेवा, सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, सामाजिक कार्य, कला र मनोरञ्जन लगायतका क्षेत्रमा मानिसहरू काम गर्दछन्। यसैले पेसागत विविधीकरण अन्तर्गत रहेर जीविकोपार्जन चलिरहेको छ। यो क्रम बढ्दो छ। यति हेरेपछि चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला।
विप्रेषण र जीविकोपार्जनको सम्बन्ध चाहिँ यसरी उल्लेख गरिएको छ। र युनिट 1 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखेको छु, हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।